कतातिर ऊ मिडिया बाहेक सबै यता र यता आइदिनु न।
हामी त उता नि भेट्छ, हामी दाजु बस्नु
हाम्रो स्वर्गीय धनी
अनुजहरू यता, राजकुमारहरू यता, कोही यता, यो गङ्गा दिदी आउनुभएको छ, गङ्गा दिदी यता आउनु
ए गङ्गा दिदी आउनुहुन्छ, गङ्गा दिदी दादा यता
हुनुहुन्छ र यहाँ टेबलभरि पैसाको बिटा
त, गङ्गा दिदी कता छ?
गङ्गा दिदी आउनु,
यता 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 हुँदैन त्यहाँ, होइन यहाँ यहाँ के पैसा थाप्ने हो भनेको मान्नुपर्छ क्या।
हामी देखिरहेको छौँ। यो कार्यक्रमको आयोजना गर्दाखेरि के कति रकमहरू खर्च आम्दानी भयो,
यहाँ त्यहाँ दिदीहरू
बुढा आउँदैछ।
आय भयो र कति खर्च भयो भनेर आज साक्षी गरिरहेको
म यहाँ थिच्यो कसले यहाँ थिच्यो
ओहो, तपाईँको झ्याप्पै आयो सर।
झ्याप्पै आयो।
हो र त्यहाँबाट।
ठुलै मान्छे हो नि त हौ,
ए अरे शिव दादा पो
यहाँ एकैचोटि सुरु गरौँ ल,
ठुलै मान्छे।
दादा बस्नु, हामी त उता हुन्छ कि।
सुरु गरौँ।
फोन गर्छु एकछिन, फोन गर्दैछु।
थाहा छ नि, खै फोन सम्पर्क हुन सकिन्छ
अघि
म तपाईँको पढ्नेलाई चाहिँ बस्छु है। ल सुरु गरेँ ल।
कार्यक्रम
सेवारो नमस्कार। हामी चाहिँ आज एउटा विशेष दिनमा छौँ। हामी मेयर हर्क साम्पाङको अभियानमा हामी धेरै तडक भडक यताउता केही गर्दैनौँ। म सधैँ भनिरहेको छु, यतिको अभियानमा अरू कसैले कार्यक्रम गर्नु पर्थ्यो भने ठुलो सेमिनार हल तयार गर्नु पर्थ्यो, धेरैजना गेस्टहरू बोलाउनु पर्थ्यो होइन। तर हामीले त्यसो गरेका छैनौँ। हामी भर्खर आधा घन्टा अगाडिसम्म म यहीँ थिएँ। अरू प्रोग्रामले गर्दाखेरि मेयर साहबको कुरै नगरौँ, त्यति व्यस्त हुनुहुन्छ। हामी आफै कार्यक्रम सञ्चालन गर्छौँ, हामी आफै पढ्छौँ र हामी आफै सबै काम गर्छौँ भन्ने छ होइन। सुरुवात आफैबाट भनेपछि सुरुवात पनि हामी आफैबाट गर्छौँ। फेरि पनि सबैजनालाई सेवाहरू। सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान मेयर हर्क साम्पाङको महान अभियान हो। चिन्डे डाँडा धरान 20 स्थित चिन्डे डाँडामा चाहिँ सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हुँदैछ। त्योभन्दा पहिला अगाडि मेयर साहबलाई चाहिँ अतिथि आसन गर्नको लागि मैले भने। सधैँ पनि म उहाँलाई भन्ने गरेको छु, नेता त हो नै उहाँ, प्रतिनिधि हाम्रो हो, तर हामी सँगै सहकर्म गरिरहेकोले गर्दाखेरि चाहिँ सहकर्मी जस्तो लाग्छ र पनि अलिकति मैले ढिला सम्बोधन गरेँ, त्यसको लागि एक्सक्युज पनि भने होइन। उहाँले अतिथि आसन गर्नुहुन्छ। यसै गरी हाम्रो टिममा हुनुहुन्छ यस कार्यक्रमका म्यानेजमेन्टको पाटोमा हेर्नुहुने म्यानेजर सौरभ श्रेष्ठलाई पनि उठेर यता मिडियाको अगाडि उभिदिन। यसै गरी आयोजक टिमबाटै हुनुहुन्छ रामप्रसाद राई, उहाँको पनि एकदमै यो अभियानका लागि सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो। यसै गरी मिलन बान्तावाको सहयोगको हामीले जति तारिफ गरे पनि कमै हुन्छ। र यसै गरी आदरणीय दिदी शिव बान्तावा पनि हुनुहुन्छ, यो अभियानमा एकदमै सघाउनु हुने। र यसै गरी स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष समीर तामाङलाई पनि उठेर अभिवादन गरिदिनु होला। र यसै गरी हाम्रो महिला दिदी बहिनीहरूको तर्फबाट एसडिबी रोज गार्डनको अध्यक्ष हुनुहुन्छ आदरणीय गङ्गा दिदी। बिहामा कहाँ जाने भनेर भनिराख्नु भएको थियो, होइन यो हाम्रो कार्यक्रममा जसरी पनि टाइम म्यानेज गरेर आउनुपर्छ भनेर चाहिँ हामीले उहाँलाई बोलायौँ। यसै गरी कुन्दन दाई पनि यहाँ भित्र आइदिनु होला, आदरणीय दाई कुन्दन दाई। यसै गरी हाम्रो यतातिर हुनुहुन्छ धरान घन्टाघर टिकट हाउसका के अरे मायाबी मगर यता हेरेर, र यसै गरी तारा राई अनि धेरै टाढाबाट आउनुहुने समिता राईले पनि यता सम्बोधन गर्छु। र हाम्रो टिमबाट राजेश दाई पनि यता भित्र आइदिनु होला। हाम्रो यत्रो महान काम महान अभियानमा हामी हतार नगरिकन आधा घन्टा सबैले धैर्य गरिदिनु होला भन्न चाहन्छु म। राजेश दाई पनि यतैतिर आइदिनु होला। अनि यसरी नै हाम्रो चाहिँ देउराली टिकट काउन्टर पनि रहेको थियो। सुम्निमा पारुहाङ साँझको लागि कोअर्डिनेटर मणिराज राई हुनुहुन्छ। तपाईँको कोही मेम्बरहरू हुनुहुन्छ भने तपाईँले यहाँभित्र बोलाउनु होला। र यसै गरी समला राई पनि हाम्रो सहयोगको रूपमा हुनुहुन्छ। यहाँ आँटेर आफै पिरा तानेर आफै बसौँ भन्ने एउटा नेपाली उखान छ, आफै पिरा तानेर बस्नु होला होइन। अनि म देखिरहेको छु हाम्रो चाहिँ सबैभन्दा सानो राइजिङ ब्यान्ड आरोहित ब्यान्ड थियो। क्यामरिन माझीको बुवा पनि हुनुहुन्छ, यता आवाज उता हुनुहुन्छ, क्यामेरा चलाइराख्नु भएको छ, फोटोग्राफर पनि हुनुहुन्छ उहाँ। म छिटो छिटो भनिरहेको छु, मेयर साहबले छिटो छिटो कार्यक्रम गरौँ भनिराख्नु भएको छ। अनि हाम्रो सहयोगी भाइ सहकर्मी प्रसाद राईले खुसीहरूको म्यानेज गरिराख्नु भएको छ। हामी यसरी नै हाम्रो कार्यक्रमहरू गर्छौँ होइन, जिगज्याग हुन्छ तर हाम्रो कामको रिजल्ट राम्रो हुन्छ दाजुहरू।
तपाईँ होइन उतापल्टि जानुपर्छ, उतापट्टि उतापट्टि उतापट्टि
अनि सम्पूर्ण यहाँ उपस्थित हुनुहुने बाँकी रहनु सबैजनालाई चाहिँ न्यानो अभिवादन गर्दै र मिडियाकर्मी एकदमै धेरैजना हुनुहुन्छ।
छोड्नु त यहाँ दाइ आउने ठाउँ।
संसारभरिबाट चाहिँ मेयर हर्क साम्पाङको अभियान सुम्निमा पारुहाङ प्रतिमा निर्माणमा विशेष गरी सुम्निमा पारुहाङ साँझ 2 मङ्सिर 7 गतेको आय व्ययको चाहिँ रिजल्ट सुन्नलाई चाहिँ संसारैभरिबाट चाहिँ मेयर हर्क साम्पाङको समर्थकहरू एकदमै जिज्ञासु हुनुहुन्छ। उहाँहरूले हामीलाई टेक्स्टमा पनि सोधिराख्नुभएको थियो कहिले आय व्यय सार्वजनिक गर्ने भनिराख्नु भएको थियो। यति ठुलो प्रोजेक्टमा तुरुन्तको तुरुन्त काम गर्न सजिलो छैन, टिकट कलेक्सन गर्नु पर्यो, 5500को टिकट कति छ, स्पोन्सर कति हुन्छ होइन, यी यावत कुराहरू छन्, प्रमाणपत्रहरू बनाउनु पर्यो। यत्रो मेगा इभेन्टलाई सघाउने सहयोगीहरू को को हुनुहुन्छ उहाँहरू कसैलाई पनि छुटाउनु भएन होइन। सबैजनालाई हामीले समेट्नुपर्ने भएकोले गर्दाखेरि नै म कोअर्डिनेटरको रूपमा सबैजनालाई यही जानकारी गराउन चाहन्छु। म मिना सिंह। अब धेरै लामो कुराहरू नभनिकन म बसेर आजको आय व्यय चाहिँ म सरासर पढ्न चाहन्छु। कार्यक्रमको दुईटा चरण रहेको छ। एउटा चाहिँ आय व्यय सार्वजनिक गर्ने, सुम्निमा पारुहाङ साँझ 2 को आय व्यय सार्वजनिक गर्ने र अर्को कार्यक्रम रहेको छ हाम्रा सहयोगीहरू, विशेष सहयोगीहरूलाई चाहिँ मेयर साहबको हातबाट प्रमाणपत्र दिने कार्यक्रम रहेको छ। यही कार्यक्रम अवधिभरमा चाहिँ सबैजना धैर्य गरिदिनु होला। मेयर साहबलाई पनि मैले यहीँबाट अनुरोध गरेँ, किनभने मेयर हर्क साम्पाङको एउटा सिग्नेचरको लागि संसारभरिबाट चाहिँ मान्छेहरू जुटिराख्नु भएको छ। एउटा सिग्नेचर भए पनि लान्छु म मेयर साहबको भनेर, त्यसैले हतार नगरिदिनु होला भन्न पनि चाहन्छु। अनि अब यो सुम्निमा पारुहाङ साँझ श्रृङ्खला 2 लाई हामीले यहाँनिर चाहिँ अनाउन्स गरिराख्दाखेरि चाहिँ पहिलो श्रृङ्खलामा कसले सघाउनु भयो भन्ने कुरा पनि सम्झन चाहन्छौँ हामी आयोजकको टिम, आयोजकको तर्फबाट।
पछाडि हालिदिनु
एकैछिन चाहिँ नबोलिदिनु होला, म एउटा कान सुन्दिनँ, सबैलाई जानकारी गराउनु पर्यो।
आउनु फोन गर्दा
अनि ए दत्त मामा, ल आदरणीय दत्त मामालाई यहाँनिर आइदिन, होइन अघि नै होइन अस्ति नै भनिसकेका छौँ कि हामीले। ल आदरणीय दत्त मामा पनि आइसक्नु भएको छ, प्रोजेक्ट म्यानेजर, उहाँ बिजी हुनुभएकोले गर्दाखेरि ढिलो उपस्थित हुनुभयो।
स्याहारो स्याहारो।
हिरोको इन्ट्री ढिलो हुन्छ होइन, यहाँ चाहिँ अतिथि आसन गरिदिनु होला। पूर्ण काका पनि आइसक्नु भएको छ, पूर्ण काकालाई पनि यहाँनिर रामप्रसाद सरले छोडिदिनु होला होइन। आदरणीय क्याप्टेन पूर्ण लिम्बू हुनुहुन्छ।
अर्कै कार्यक्रम थियो अहिले।
म चाहिँ निरन्तर रूपमा भन्नु पर्यो, सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 सफल हुँदाखेरि हामीले एकलाई सम्झिनै पर्ने हुन्छ। त्यति बेला चाहिँ हाम्रा लेजेन्डरी गायकहरू राजेश पायल राई हुनुहुन्थ्यो होइन, विल्सन विक्रम राई, नायक दयाहाङ राई हुनुहुन्थ्यो, अलिसा राई, मेलिना राई, विल्सन विक्रम राई, के अरे सुगम पोखरेल, रचना रिमाल, कञ्चन थलङ लगायतका चाहिँ दिग्गज कलाकारहरूले चाहिँ सुम्निमा पारुहाङ को श्रृङ्खला 1लाई चाहिँ सघाएर ऐतिहासिक बनाइसक्नु भएको छ। उहाँहरू लगायत सम्पूर्ण त्यति बेलाको सहयोगी टिमहरूलाई पनि यति बेला हामी सम्झन चाहन्छौँ। र अब अहिले दोस्रो श्रृङ्खलामा, पहिलो श्रृङ्खलामा उहाँहरूले सघाउनु भयो धरानको विकास र सांस्कृतिक पर्यटनको लागि, र दोस्रो श्रृङ्खलामा पनि हामीले उहाँहरूको नाम भन्नै पर्ने हुन्छ, अनाउन्स गर्नै पर्ने हुन्छ। सुम्निमा पारुहाङ साँझ 2 मङ्सिर 7 गते ऐतिहासिक रूपमा सफल भइसकेको छ। अहिले सबैलाई चासो भइरहेको छ नेपाल अधिराज्यभरि र देशभन्दा बाहिर पनि नेपालमा त्यतिको राम्रो कन्सर्ट कहाँ भयो त भन्दाखेरि चाहिँ धरानमा भयो, धरान रङ्गशालामा मङ्सिर 7 गते भयो भनेर एकदम चर्चाको विषय चलिरहेको छ होइन, सबैजनाले भनिराख्नु भएको छ। सुरुवात धरानबाटै, श्रम संस्कृतिको सुरुवात पनि धरानबाटै, म्युजिकल कन्सर्ट सबैभन्दा ग्रान्ड कहाँबाट, धरानबाटै होइन। हामी धेरै कुराहरू चाहिँ धरानबाटै सुरु गर्न चाहन्छौँ। र दोस्रो श्रृङ्खलामा सघाउनु भएको थियो सबिन राई एन्ड फारुह, पूर्ण राई एन्ड दाजुभाइ, John and the locals, Vishnu Chemjong, अनि आरोहिज ब्यान्ड, द्रव्य ब्यान्ड, अनि को थियो अर्को? यति नै कलाकारहरूले चाहिँ हामीलाई सघाएर चाहिँ गइसक्नु भएको छ। उहाँहरू र हाम्रो आयोजनामा सम्पन्न भएको कार्यक्रमले इतिहास रचिसकेको छ। यहाँभरि यो सहयोग देखिराख्नु भएको छ। यो त केही पनि होइन, हामीले स्पोन्सरबाट उठेको पैसा चाहिँ ब्याङ्कमा डिपोजिट गरिसकेका छौँ र यो चाहिँ अहिलेको पटकको टिकट मात्र होइन। हामी एकदमै हतारमा हुन्छौँ। यो आज पनि मैले अगाडि पढेर एकपल्ट रेडी हुन्छु भनेको त्यो पनि समयले भ्याएन, त्यसैले हामी हतार हतार गरेर पढ्छौँ। मैले चाहिँ बसेर पढ्नु क्या, पानी ल्याउनु हौ। अब हामीले असोज 15 गते आयोजना गर्ने भनेर भनेको कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 प्रकोपका कारण चाहिँ हामीले सफल गर्न सकेनौँ। तर भन्ने भनाइ छ, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने र चाहिँ हामीले दोस्रो श्रृङ्खलालाई मङ्सिर 7 गते सार्यौँ। त्यो असोज 15 गते त्यतिको राम्रो हुन्थेन होला जतिको मङ्सिर 7 गते भएर चाहिँ इतिहास रचिसकेका छौँ हामीले, होइन? अब धेरै ढिला नगरौँ, मेयर साहब काममा एकदम फोकस हुनुहुन्छ, उहाँ भित्र गरिराख्नु भएको छ। अब मुख्य नायक चाहिँ यो अभियानको मुख्य नायक उहाँ भएकोले गर्दा उहाँको निर्देशन पनि हामीले मान्नै पर्ने हुन्छ र हामी आयोजकको तर्फबाट पनि भन्नुपर्ने कुराहरू चाहिँ भन्नै पर्ने पनि हुन्छ, होइन? मैले भनी पनि सकेँ, सबैलाई सम्झी पनि सक्यौँ हामीले। अब सुम्निमा पारुहाङ साँझ 2081 च्याप्टर 2 भनेर भनेको छ। यहाँ चाहिँ म्यानेजर सौरभ श्रेष्ठले बनाइदिनु भएको सबै कुराहरू एकैछिन चाहिँ फोनहरू पनि नचलाइदिनु होला, अनि फोनमा नि एकछिन नबोलिदिनु होला, कुराकानी पनि नगरिदिनु होला। अनि मलाई यहाँनिर पढ्दाखेरि फेरि छुट्यो भने हामी त होइन, अरू जसले हेरिराख्नु भएको छ, अहिले लाइभ हेरिराख्नु भएको छ, अनि यो कार्यक्रमलाई एकदमै चाहिँ मध्यनजर लगाएर चाहिँ एकदम चासोको विषय लिएर इन्ट्रेस्ट लिएर सुनिराख्नु हुनेहरूले राम्ररी सुन्न पाउनुहुन्न, कति पैसा उठ्यो कति के भयो भन्ने कुराहरू। त्यसैले एकछिन फोन चाहिँ आयो भने पनि साइलेन्ट गरिदिनु होला। सुम्निमा पारुहाङ साँझ 2081 chapter 2 charity concert for Sumnima Paruhang statue, Chinde Danda, Dharan. खर्च विवरण, सबैले खर्च विवरण सुनिदिनु होला र बिचमा नबोलिदिनु होला। केही जिज्ञासा रहे कार्यक्रमको सकिसकेपछि तपाईँहरूले सोध्न सक्नुहुन्छ है। विवरण, खाजा नास्ता 58,400, खाजा नास्ता 58,400, टेन्ट चेयर 45,000, फ्ल्याक्स होर्डिङ ब्यानर 1,14,426। केही मिस्टेक भयो भने म्यानेजरले चाहिँ भन्नु, किनभने यो जहिले अगाडि पढ्छु भन्छु, हामी भ्याउनै भ्याउँदैन कि। अनि डिजेल 30,100, भिडियो प्रोमो एडिट क्यामेरा 20,000, flight tickets 2,20,700, होइन? अनि आर्टिस्ट अकोमोडेसन हस्पिटालिटी 1,26,990, ट्याक्सी के हो फर आर्टिस्ट 61,000, माइकिङ 15 डेज 34,500, अनि डिजाइन वर्क्स 20,000, खाजा खाना 5 days for sound security tent 41,000, ticket print 38,200, toilet maintenance 16,000, local transport 35,000, Sundar sound services 4 lakh, 4 lakh, Sundar sound services 4 lakh. उहाँहरूले त अब धेरै नै हो, तर पनि उहाँहरूले पनि सहयोगै गर्नुभएको छ, स्पोन्सर गर्नुभएको छ। सेक्युरिटी 42,000, सेफ्टी ज्याकेट 18,984, ब्यारिकेड 60,000, अनलाइन बुस्टिङ $300, यसको चाहिँ 40,692 हुँदो रहेछ। स्टेसनरी 7,315, सर्टिफिकेट इन खदा 9,000 गर्दाखेरि टोटल कति? 14,39,307, 14,39,307। म्यानेजरसँगै राख्नुको कारण चाहिँ हामी जहिले काम एकदम रसमा हुन्छौँ, होइन, हतार हुन्छ, अगाडि पढ्नै पाइँदैन। 14,39,307 रुपियाँ मात्र भनेर नेपालीमा पनि लेखिदिएर मलाई सहज बनाइदिनु भएको रहेछ म्यानेजरले, धन्यवाद त्यसको लागि। च्यारिटी कन्सर्ट सुम्निमा पारुहाङ स्ट्याचु चिन्डे डाँडा धरान, यो चाहिँ अघिकै हो। आय विवरण, घन्टाघर काउन्टर सेल, को हो हल्ला गर्ने? घन्टाघर काउन्टर सेल रु 500 इन्टु
1224,
1224, 1224, यो चाहिँ 500को हो।
1224,
गर्दाखेरि यो चाहिँ अस्ति पनि पढेको जस्तो लाग्छ, नयाँ हो।
होइन
ल, यो नयाँ रहेछ है, अस्तिको चाहिँ हामीले गरिसक्यौँ। 6,12,000 रहेछ र 1,000को चाहिँ 125 इन्टु 1,000 गर्दाखेरि 1,25,000 र 5,500को डोनेसन टिकट चाहिँ 1,57,664, 40, सरी 640, टोटल 8,94,640 चाहिँ अहिले चाहिँ मङ्सिरको सोको लागि चाहिँ, मङ्सिरको 7 गतेको लागि चाहिँ 8,94,640 चाहिँ त्यहाँबाट भएछ घन्टाघर टिकट सेलबाट।
40।
घन्टाघर टिकट घर सञ्चालनमा विशेष भूमिका निभाउनुहुने संयोजक शिव बान्तबा, अन्यायको विरोधी शिव नाना यहाँ हुनुहुन्छ उहाँ होइन, आदरणीय दिदी, उहाँलाई म यहीँबाट सम्मान गर्न चाहन्छु। राजेश दाई हुनुहुन्छ यहाँ। यसरी नै मायावी मगर पनि यहाँ हामीसँगै हुनुहुन्छ, नमस्कार गरिदिनु होला। खेम प्रताप राई हुनुहुन्छ, तारा राई, अनि समिता राई, हिरामाया गुरुङ, लक्ष्मी राई यादवलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ हामी। यो चाहिँ घन्टाघर टिकट हाउसमा हामीलाई एकदमै सक्रिय भूमिका निर्वाह गरेर सघाउनु हुने सहयोगीहरू हुनुहुन्छ। र देउराली काउन्टर सेलमा 500को 100 को चाहिँ 500वटा गएको हो, ए 500को चाहिँ 100वटा गएको, त्यसको चाहिँ 50,500 र 1000को चाहिँ 9वटा गर्दाखेरि 9,000, टोटल 59,000।
500 100। ए 50।
ए 50, ल ठिकै छ, ठिकै छ। यो त 59,000 टोटल देउराली काउन्टरबाट अहिले अस्ति पनि गर्नुभएको थियो उहाँहरूले असोजको लागि पनि, र 59,000 रुपियाँ मात्र। देउराली टिकट घर सञ्चालनमा विशेष भूमिका निभाउनु हुने संयोजक मणिराज राई हुनुहुन्छ यता, मणिराज राई हुनुहुन्छ, मजेश राई हुनुहुन्छ, अनि यसै गरी नवीन राई हुनुहुन्छ, मकुम राई हुनुहुन्छ, सिमरन लिम्बू हुनुहुन्छ, लक्ष्मी लिम्बू हुनुहुन्छ। सबैजनालाई हामी धन्यवाद साथै आभार व्यक्त गर्न चाहन्छौँ देउराली काउन्टरको लागि पनि। र घन्टाघरभित्र अनुज भुजेल मार्फत भनेर चाहिँ हाम्रो चाहिँ धरान घन्टाघरका चाहिँ त्यो गार्डनका चाहिँ इन्चार्ज हुनुहुन्छ अनुज भुजेल, यता हुनुहुन्छ। उहाँले चाहिँ 700को 400को चाहिँ यो 400वटा चाहिँ 700 बराबर 2,80,000 मात्रै कार्यक्रमको दिन बेच्नु भएछ।
400।
उहाँलाई एकपल्ट ताली दिनु होला सबैजनाले। एकै दिनमा 2,80,000को कार्यक्रमकै दिन जुन मङ्सिर 7 गतेको दिन चाहिँ बेच्न सफल हुनुभएछ। र 1000को 4वटा 4,000, 500को 70वटा 35,000, टोटल 3,19,000 चाहिँ अनुजको तर्फबाट। ल अनुज राई, यो सक्रियता सधैँ कायम रहोस् अनुजलाई। नेपालीमा पनि रहेछ अक्षरै रु 3,19,000 रुपियाँ मात्र। प्रि सेल टिकट भनेको अस्तिको हो, ए प्रि सेल टिकट गेटको हो, अगाडि गर्नाले। यो चाहिँ 1000को 63वटा गर्दाखेरि 63,000, 63,000, 500को चाहिँ 450 गर्दा 500, 2,25,000, टोटल 2,88,000। यो चाहिँ कहाँ पऱ्यो ए बाहिर, ए यताउता गऱ्यो।
अस्ति बाहिर बेच्यो क्या।
2,55,600 रुपियाँ मात्र। टिकट बेच्न सहयोग गर्नुहुने स्वतन्त्र नागरिक समाज, किराँत राई आयोगका रामप्रसाद राई, विष्णु याखा, चन्द्रकला लिम्बू, सचेत धराने समूह, अस्मिता राई, राजेश फोटोग्राफी, प्रसाद राई, अनुज भुजेल, जुनाज फिटनेस, अनुश्री स्टोर, म्याक्स राई, शारदा राई युके। शारदा राई युकेलाई चाहिँ म विशेष गरेर अहिले किन सम्झन चाहन्छु भने सुम्निमा पारुहाङ साँझको लागि टिकट चाहिँ विदेशमा पहिलोपल्ट चाहिँ उहाँहरूले प्रपोज राखेर टिकट बेच्नु हुने चाहिँ युकेमा हुनुहुन्छ शारदा राईको टिम। उहाँहरूले चाहिँ अहिले आउँछ त्यसको लाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ हामी। अब गेट सेलमा धेरैको चाहिँ एकदमै जिज्ञासा छ होइन, कति भयो गेट सेलमा त्यत्रो धेरै मान्छे आउनुभयो होइन भनेर भनिराख्नु भएको थियो। 25,000 30,000 इन्टु 7 पनि हिसाब गरिराख्नु भएको थियो। त्यसरी चाहिँ काउन्ट गर्दाखेरि हुँदैन, तपाईँहरूले भन्न चाहिँ पाउनुहुन्छ, त्यो समर्थकले भन्ने कुरा हो के त्यो चाहिँ। त्यसैले गेट सेलमा 700को 3085वटा टिकट 700को बिक्री भएछ। त्यसको चाहिँ रु कति 21,00,000, 21,59,500। वा गेटमा मलाई नै थाहा थिएन यो, म्यानेजर भएकोले हामीलाई नै थाहा हुँदैन यो कुराहरू चाहिँ, हामी काममा मात्रै फोकस गर्छौँ। फेरि एकपल्ट भन्छु म, गेट सेलमा चाहिँ 700को चाहिँ 3085वटा, 700 गर्दाखेरि चाहिँ 21,59,500को चाहिँ गेट सेलमा त्यो दिन मङ्सिर 7 गते होइन। अरू बेला त्यही 5 लाख 6 लाखको मात्रै बिक्री हुन्छ। र 1200को टिकट पनि हामीले राखेका छौँ, त्यो चाहिँ 311वटा बिक्री भएछ। 1200को चाहिँ 3,73,200। अब यसलाई पनि ताली चाहिँ दिनै पर्छ, यति धेरै टिकट किन्नु भएछ त्यहाँ होइन। 3,73,200 गर्दाखेरि टोटल चाहिँ गेट सेल 25,32,700। यो त सामान्य कुरा होइन, मैले सोचेको थिइनँ यो चाहिँ होइन, आफै काम गर्दा पनि टोटल 25,32,700, सरी हाँगामाको चिप्लो। अनि अब प्रिसेल अनलाइन फ्रम खल्ती, अब खल्तीबाट चाहिँ कसले कति काट्नु भएछ हेरौँ होइन। 500को चाहिँ 546 हो, 500 गर्दाखेरि 2,73,000, यहाँ पनि राम्रो बिक्री भएछ त। 2,73,000 चाहिँ 500को 546वटा चाहिँ अनलाइनबाट टिकट काट्नु भएछ। भनेपछि कार्यक्रमको आकर्षण कति रहेछ भन्ने कुरा चाहिँ यो के अरे खल्तीबाट पनि थाहा हुन्छ। र 1000को 95वटा गर्दाखेरि 95,000 सिधै भइहाल्यो र 5500को दुईवटा गर्दाखेरि 11,000। खल्तीबाट मात्र 3,79,000, खल्तीबाट मात्र 3,79,000 रुपियाँ। अब event date sale from Khalti, अब यो चाहिँ अगाडिको भयो, यो प्रिसेल अनलाइन फ्रम खल्ती यो चाहिँ अगाडि काटेको भयो। र इभेन्टकै डेटमा चाहिँ event date sale from Khalti 700 into 380वटा, 700 बराबर 2,86,000, 66,000, 2,66,000को त्यही दिन खल्तीबाट भनेपछि कति धेरैले काट्नु भएछ। र 1200को 143 इन्टु 1000 गर्दाखेरि 1,71,000को काट्नु भएछ। ताली चाहिँ दिनु होला है। अनि टोटल चाहिँ खल्तीबाट 4,37,600 त त्यही दिन भएछ होइन। Event date sale from Khalti 4,37,600 भएछ। अब ग्रान्ड टोटल खल्तीको चाहिँ 8,16,600, आफै ताली दिनु पऱ्यो। 8,16,600 खल्तीबाट। यो सामान्य कुरा होइन होइन। हामी अझै पनि के अरे प्रविधिको पहुँचमा पुग्न सकिरहेका छैनौँ, तैपनि पुग्नेहरूले यतिको गर्नु भनेको चाहिँ एकदमै यो चाहिँ ग्रान्ड मान्नुपर्छ। 8,16,600 रुपियाँ। अब सपोर्ट टिकट फ्रम युके, अघि मैले एकपल्ट कुरा गरेको थिएँ। पहिलोपल्ट चाहिँ विदेशमा पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ सुम्निमा पारुहाङ साँझ म्युजिकल कन्सर्टको लागि सबैभन्दा पहिलो टिकट माग्नुहुने चाहिँ सपोर्ट टिकट फ्रम युके, युकेमा रहनुहुने सरदा राईज्यूले कार्यक्रमको सपोर्टका लागि 15 पाउन्डको 50वटा टिकट मगाएर जम्मा 750 पाउन्ड नेपाली रुपियाँ 1,26,000 रुपियाँ पठाउनु भएको छ। यो चाहिँ टिकट विदेशमा टिकट बिक्री सुरु भयो। यो चाहिँ नेपालको इतिहासमा पहिलो हुन सक्छ। 1,26,000 सरदा राई र उहाँको सम्पूर्ण टिमहरूको लागि। अनि ग्रान्ड टोटल अब सबै टिकटहरूबाट चाहिँ ग्रान्ड टोटल 50 लाख होइन, 50,35,240, 50 अनि अक्षर यति पनि छ, जम्मा 50,35,240 रुपियाँ मात्र भनेपछि अझै धेरै हामीले काम गर्नुपर्छ होइन।
यो चाहिँ टिकट बिक्री भएको, टिकट बिक्री भएको।
अनि हजुर टिकट मात्रै 50,35,240 भनेको त सामान्य कुरा होइन क्या यो।
टिकट मात्र।
फेरि सानो टिकट थियो हामीसँग 700 र त्यही 500 1200को मात्रै आधा करोड। अब अर्को वर्ष विभिन्न आर्थिक सहयोग तथा डोनेसनबाट रुपियाँ 49,98,203 मामाले, यो चाहिँ मामाले कोअर्डिनेट गर्नुभएको, आदरणीय दत्त मामाले, दत्त कुमार लिम्बू भन्छु, 49,98,000 सम्पूर्ण रकम कोषाध्यक्ष रकम दत्त लिम्बूज्यूलाई बुझाइसकेका छौँ। यो चाहिँ हामीले सधैँ पनि सुरुमा के अनाउन्स गरेका हुन्छौँ भने यो म्युजिकल कन्सर्टमा आएको डोनेसन चाहिँ डाइरेक्ट सुम्निमा पारुहाङ प्रतिमा निर्माणको खाता रहेको हिमालय ब्याङ्कमा जम्मा गर्ने, स्पोन्सरबाट आएको चाहिँ टिकटहरू चाहिँ हामी कार्यक्रम सकेर मात्रै यी यसरी गर्छौँ है भनेर चाहिँ सधैँ अगाडि नै हामीले यो कुरा गरिसकेको हुनाले यो चाहिँ बुझाइसकेको हो होइन। र स्पोन्सर एयर टिकट 2,57,851। अनि स्पोन्सर अब यहाँ मेयर साहब चाहिन्छ है। अनि एयर टिकट 2,57,851।
तपाईँहरूले वाचन गर्नु न।
हामीले चाहिँ यहाँनिर चाहिँ सबै टोटल टोटल मात्रै भन्छौँ, किनभने हाम्रो कार्यक्रमको त्यो प्रकृति नै यही छ। हामीले सुरुवातदेखि नै सबैजनाको नामहरू अनाउन्स गरिसकेका हुन्छौँ। 500, 100, 200, 1000, 2000 कसले स्पोन्सर दिनुभयो भन्ने कुराहरू चाहिँ हाम्रा अगाडिका रिपोर्टहरूमा चाहिँ सबै कर्मीहरूको हेर्नुहुँदा सबै हुन्छ, हामीले त्यो भन्न सक्दैनौँ। 5 घन्टा दिनैभर लाग्छ, यसलाई सबै हामीले फाइनल गरेर निकाल्छौँ। स्पोन्सर एयर टिकट 2,57,881 अनि को स्पोन्सर 2,60,000। अनि टोटल चाहिँ हाम्रो सुम्निमा पारुहाङ साँझ
त्यो चाहिँ को कसले दिएको हो पनि भन्नुपर्छ, को कसले दिएको हो
यो एयर टिकटको चाहिँ हामीले अस्ति भनेको हुन्छ, यहाँ चाहिँ सकिँदैन, दिनभरि लाग्छ कि। अनि यो चाहिँ यहाँ
होइन नि। एयर टिकटमा को कसले को कसको होइन के अरे अप एन्ड डाउनको लागि गरेको हो भन्नु परेन।
त्यो एयर टिकटमा चाहिँ पहिलोमा दिनुहुने चाहिँ ठुलीचन्द्र राई र उहाँको बहिनी कसिस बान्तावाले के अरे गर्नुभएको थियो हाम्रो चाहिँ के अरे सबिन्द्र एन फारोलाई होइन असोजमा। र दोस्रोपल्ट दिनुहुने चाहिँ हाम्रो चाहिँ पिजे ग्रुप हङकङबाट चाहिँ जीवन गुरुङ अनि अरुण राईहरूको नामहरू छ, त्यो सबै यहाँ भन्न सक्दिनँ म, उहाँहरू कन्भिन्स हुनुहुन्छ, सबै रेकर्डहरू हामीसँग छँदैछ सबिन्द्र एन फारोको लागि होइन। अरू त अब टुक्रा टुक्री कसैले 20,000 गर्नुभएको छ, त्यो सबै रेकर्डहरू
अरू गायक गायिकाको चाहिँ तपाईँको चाहिँ नि ऊ भयो कि भएन, टिकट स्पोन्सर भयो कि भएन अरू गायक गायिका?
त्यो कसैले दुईवटाको तिनवटा गर्नुभएको छ। त्यही भएर त यो स्पोन्सर एयर टिकट 2,57,851 भित्र सबैजना पर्नुहुन्छ, उहाँहरूको डिटेल्स हामीसँग पछि फाइल गरेर आउँछ र अगाडि पनि सबै भनिसकेको छ होइन। अनि को स्पोन्सरमा चाहिँ 2,60,000 आएछ, कसैले 20,000 दिनुभएको थियो।
गोर्खा ब्रोडी हिरोबाट, गोर्खा ब्रोडी,
ए लु ल सर, यहाँ म्यानेजर यहीँ हुनुहुन्छ, सौरभ श्रेष्ठ म्यानेजरले भनिराख्नु भएको छ गोर्खा हिरोबाट चाहिँ 2,60,000 स्पोन्सर आएछ।
गोर्खा ब्रोडी हिरोबाट।
अनि टोटल चाहिँ अब टोटल सुन्नु होला, टोटल 1,05,51,294। ताली बजाइदिनु 1,05,51,294, 1,05,51,294 रुपियाँ चाहिँ सुम्निमा पारुहाङ साँझ 2बाट चाहिँ आएछ।
दुईवटा गरेर जोडेर
अब खै यहाँ अरू छ होइन,
त्यो चाहिँ सबै गरेर आयो। बिहा चाहिँ कति भएछ?
ए विभिन्न आउँछ अब।
टिकटै।
ए ग्रान्ड टोटल टिकटबाट चाहिँ ग्रान्ड टोटल 50,35,240 टिकटबाट मात्रै त्यो गेट सेल चाहिँ एकदम राम्रो भएछ अहिले होइन।
1 करोड 5 लाख कति परे?
अनि 50,35,240 टिकटबाट मात्रै। अनि विभिन्न आर्थिक सहयोगबाट तथा डोनेसन चाहिँ भनेको चाहिँ यही त्यही होइन त, अघि भनिसकेँ, 49,98,203 यो चाहिँ स्पोन्सरबाट आएको हो। त्यो चाहिँ कोषाध्यक्ष दत्त लिम्बू मामाले त्यो चाहिँ हामीले बुझाउँथ्यौँ, उहाँले लगेर हिमालय ब्याङ्कमा 49,58,203 चाहिँ हिमालय ब्याङ्कको खातामा राखिसक्नु भएको छ।
त्यो त सहयोग भयो, कन्सर्टको भन्दा पनि सहयोग भयो त्यो त।
अनि टोटल फेरि एकपल्ट भन्छु है म, टोटल चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 मङ्सिर 7 गते ऐतिहासिक रूपमा सफल भएको थियो, त्यो सबैलाई थाहा छ। त्यहाँबाट चाहिँ हाम्रो आय भनेको चाहिँ 1,05,51,294 भएछ।
धन्यवाद सबैलाई।
अब टोटल आय 1 लाख 1 करोड, सरी यो लाखै मात्रै भने अब करोडबाट अर्कोपल्ट चाहिँ बानी हुन्छ कि 1,05,51,294 चाहिँ हाम्रो आय स्रोत भएछ कार्यक्रमको। टोटल खर्च 14,39,307 छ रहेछ। आय 1,05,51,294 र टोटल खर्च 14,39,307। बाँकी रहेको आय भनेको चाहिँ 91,11,987 भनेको चाहिँ यो त सामान्य कुरो त होइन, ताली ताली कम भयो।
ताली
अनि त्यसमा चाहिँ कति चाहिँ के अरे तपाईँहरूको यहाँ अहिले छ?
अब यहाँ चाहिँ एकछिन एकछिन टिकट र आर्थिक सहयोग प्रायोजन गरी र सम्पूर्ण खर्च कटाएर 91,11,987 रुपियाँ होइन। यो चाहिँ अक्षरलिपि पनि पढिदिएँ मैले, अङ्कमा कहिलेकाहीँ गलत हुन्छ। यो सँगै गत असोज 15 गते भारी वर्षाको कारणले कार्यक्रम रोकिएको थियो र त्यसबेला सार्वजनिक गरेको आय व्ययमा टिकट तथा डोनेसन टिकटबाट अस्ति पनि भनेको छ, तर अहिले यो चाहिँ रिमाइन्ड गराउनुपर्छ फेरि पनि होइन। टिकट तथा डोनेसन टिकटबाट रु 16,95,438 रुपियाँ 34 पैसा, यो चाहिँ अस्ति असोज 15 गतेको लागि।
त्यो के हो? त्यो चाहिँ के हो त?
त्यो चाहिँ अस्ति बुझाएको छ तर रिमाइन्ड गराएको। अस्ति आय व्यय सार्वजनिक गर्नु न त, अनि मेयरले बोकेर युके जान लाग्नुभयो भनेको क्या यो चाहिँ।
ए अँ, फेरि
यो चाहिँ त्यस्तो 16,95,438 रुपियाँ 34 पैसा त्यति बेलाको चाहिँ। अनि विभिन्न आर्थिक सहयोग तथा डोनेसन कति है 25,65,914 रुपियाँ 34 पैसा रहेछ। 25,65,914 रुपियाँ 34 पैसा त्यो चाहिँ असोज 15 गतेको तयारीको लागि भएको थियो। को स्पोन्सर एयर टिकट ओदर्स भनेर चाहिँ 2,57,851। यो चाहिँ त्यति बेला पहिलाको कि अहिलेको? ए यो अस्तिको है। यो त्यहाँ चाहिँ हामीले ठुली चन्द्र कसी सबै भनिसकेका छौँ क्या, त्यो त्यति बेला कसले कति गर्नुभयो भन्ने कुरा चाहिँ। अनि को स्पोन्सर एयर टिकट्स ओदर्स 2,57,851, त्यो पनि त्यति बेलाकै भइहाल्यो। 2,57,851 रुपियाँ मात्र। अब यहाँ जम्मा चाहिँ त्यो अस्ति असोजमा हामीले यो अस्ति सार्वजनिक गरिसकेका छौँ, हामीले फेरि पनि रिमाइन्ड गरेको हो यो चाहिँ। 45 लाख जम्माहरू 45,19,203 रुपियाँ र 68 पैसा त्यति बेलाको चाहिँ होइन। र यही नै छ। त्यस बेलाको जम्मा खर्चहरू 10,98,761 6 पैसा, 10,98,761 रुपियाँ 6 पैसा चाहिँ त्यति बेला खर्च भएको थियो। अब अहिले चाहिँ खर्च भएछ 14,39,307 रुपियाँ खर्च छ टोटल खर्च। अब यहाँ कति छ?
टोटल खर्च कति भयो?
ए अझै पो छ एकछिन है।
टोटल 24 लाख भयो, 24,98,000।
लगभग लगभग
अब त्यस बेला टिकट र आर्थिक सहयोग प्रायोजन गरी र सम्पूर्ण खर्च कटाएर 34,20,420 पैसा आय भएकोमा 2 लाख रुपियाँ पछि हिसाब मिलाउन हुने गरी कार्यक्रम खर्चको लागि आयोजकले राखेको थियो होइन। थाहा छ नि मामा, त्यो छ। अनि बाँकी रहेको आय 91,11,987 सिआर भनेको छ यहाँ होइन। बाँकी रहेको आय 91,11,987। अनि कोषाध्यक्ष दत्त लिम्बू मामालाई बुझाइसकेको सहयोग 49,98,203 टिआर भनेको चाहिँ आफै बुझिन्छ होला। अनि बुझाउन बाँकी जम्मा रकम 41,13,784 चाहिँ यहाँ छ। ल यहाँ रहेछ 41,13,784 चाहिँ यो हाम्रो टेबलमा रहेछ। यसलाई जुम गरिदिनु होला, यो सामान्य कुरा होइन होइन। संसारैभरिबाट चाहिँ मेयर हर्क साम्पाङको समर्थकले चाहिँ सहयोग गर्नुभएको हो। अनि कहाँ पुऱ्याएको थिएँ मैले? अघिल्लो पटक बुझाइसकेको आय 32,20,442 8 रुपियाँ। अनि अघिल्लो आयबाट लिएको रकम 2 लाख अघि माथि मैले भनिसकेको छु होइन। हामीले चाहिँ फेरि पनि चाहिन सक्छ कार्यक्रम आयोजना फेरि सुरु नैदेखि गर्नुपर्ने हुनाले 2 लाख चाहिँ हामी राखिराख्छौँ भनेर राखेको 2 लाख भयो। र अब बुझाउन बाँकी यहाँ भएको अब बुझाउन बाँकी रकम 44,28,784 चाहिँ यहाँ रहेछ है।
त्यति छ। ओके,
44,28,784 र सम्पूर्ण बुझाइएको रकम 1,25,32,429।
ब्याङ्कमा हालिदिइहाल्छ।
सम्पूर्ण बुझाइएको रकम 1,25,000, ए सरी सरी सरी
एक करोड, एक करोड, एक करोड।
1 करोड 1 करोड।
ल 1,25,32,429।
आहा,
यो काम गर्ने मान्छेले पैसाको महत्त्व राख्दैन कि कामको महत्त्व राख्छ, त्यही भएर बिर्सेको, सरी है। अनि यो चाहिँ उभिएरै भन्नु फेरि उठ्नु मामा उठ्नु।
होइन हौ, तपाईँले एक दुईवटा कुराहरू प्रश्न भन्नु पऱ्यो के?
ल ल
1 करोड 5 लाख कि 1 करोड 32 लाख?
ल यसो सुन्नु, कहाँदेखि भन्नु रिमा गर्नु भन्नु त?
होइन, टोटल कति भयो इन्कम?
टोटल
टोटल चाहिँ 1,25,32,429।
टोटल इन्कम कति भयो? अच्छा,
1,25,32,429।
टोटल खर्च कति भयो?
खर्च
टोटल खर्च सुरुको अहिलेको टोटल खर्च कति
सुरुको एकछिन है
दुईटाको जोडेर
भयो यो कार्यक्रममा भनेको के?
कति भएको छ?
अस्तिको
24,58,000।
त्यो चाहिँ राखेर हुन्छ। पहिलेको र अहिलेको यी जोड्नु न के हुन्छ हाम्रै कार्यक्रम।
होइन, दुइटा जोडेको त्यहाँ 24 लाख छ।
अस्तिकोसँग जोडेर 24,58,000 अनि पछिको त्यो मात्रै जोड्नु न
ए खुट्टा निदायो
यसपालिको 14,39,307 रुपियाँ।
मिनिस्टर चाहिँ।
जोडिदिनु त मेयर साहबको हातबाट यता जुम गरिदिनु त क्यामेरा। उहाँहरूले हिसाब जोड्नुपर्छ क्या।
1.25 अहिले भनेको तपाईँको चाहिँ नि के अरे टोटल त्यो अस्तिको अहिलेको खर्च कति भयो भनेको क्या?
अस्तिको खर्च
टोटल इन्कम 1.25 भयो, टोटल खर्च कति भयो?
14,39,307 रुपियाँ अघिल्लो
हजुर,
अघिल्लो 14,39,307 होइन।
हिसाब गर्नु।
अघिल्लो र सब पछिल्लो नभन्नु न, टोटलमा दिनु न।
टोटल गरेर दुइटा जोड्नु।
दुईटा जोड्नु न तपाईँहरूले।